नमस्कार, आज हामी बोलिरहेका छौँ चेन लाइन मेसिनरिजबाट र आज यो भिडियोमा हजुरहरूलाई भन्दैछौँ के हो चेन लाइन मेसिनरिजले प्रस्तुत गरिरहेको चिकन केजको बारेमा। पहिले त चेन लाइन मेसिनरिजको बारेमा भन्नुपर्दाखेरि चेन लाइन मेसिनरिजको मिसन के रहेको छ भन्दाखेरि इकोनोमिक ग्रोथ, कुनै पनि ठाउँको रिजनल इकोनोमिकलाई ग्रोथ गराउने र त्यसको लागि सक्दो हेल्प गर्ने चाहिँ चेन लाइन मेसिनरिजको सिद्धान्त रहेको छ। र यो भयो हाम्रो डकुमेन्ट्सहरू। हाम्रो चेन लाइन मेसिनरिज चाहिँ चाइनामा अवस्थित, हेड अफिस चाइनामा र नेपालमा ब्रान्च अफिसहरू रहेको एउटा कम्पनी हो। आज हामी बोल्दैछौँ चिकन केजको बारेमा र चिकन केज जुन अहिले पिक्चरमा देखिराख्नु भएको छ, यो चिकन केजको बारेमा भन्नुपर्दाखेरि यो डेभलपिङ कन्ट्रिजको लागि एकदमै पर्फेक्ट रहेको छ र गुड मार्केट भ्यालु, यसको मार्केट भ्यालु धेरै नै राम्रो पनि रहेको छ र यसको युज पनि धेरै नै सजिलो, इजी युज रहेको छ। अब नर्मल्ली हाम्रो नेपालमा जुन अहिले भइरहेको छ नर्मल फार्महरू जुन अहिले पिक्चरमा हजुरहरूले देखिराख्नु भएको छ, यसको बारेमा भन्नुपर्दाखेरि यो धेरै नै डर्टी रहेको छ, यो एकदमै फोहोरी छ, किनभने कुखुराले सुली त्यहीँ भुसमा पार्छ र त्यो त्यहीँ रहन्छ। त्यसको फोहोर चाहिँ कुखुराको खुट्टाबाट चाहिँ सरेर धेरै ठाउँमा पुग्न सक्छ। र दोस्रोमा चाहिँ फास्ट स्प्रेड अफ डिजिज, एउटा कुखुरालाई रोग लाग्यो भने त्यो कुखुरा चारैतिर कुदेर त्यो रोग चाहिँ सबै कुखुरामा सर्न सक्ने ठुलो सम्भावना रहेको छ। र तेस्रो छ फुड एन्ड वाटर कन्टामिनेसन, जुन कुखुराले सुलीमा टेकेको खुट्टा हुन्छ त्योले फुडमा र पानीमा पनि टेकिदिन्छ र त्यही कुरा चाहिँ कुखुराले खाँदाखेरि रोग धेरै छिटो लाग्ने सम्भावना रहेको छ। हामीलाई पनि थाहा छ नेपालमा धेरै जस्तो कुखुरा फार्ममा चाहिँ एकैपल्ट धेरै कुखुराहरू मर्ने सम्भावना पनि धेरै नै व्यापक छ। र तेस्रो भनेको यो ठुलो स्पेसमा एकदमै थोरै कुखुराहरू मात्र पाल्न सकिन्छ यो तरिकाले। र चौथो भनेको चाहिँ कुनै पनि बर्डलाई चाहिँ सेपरेट केयर गर्न सकिँदैन, कुन बर्ड कहाँ हो कुन हो भन्ने कुरा थाहै हुँदैन। एउटा बर्ड राख्यो भने त्यो चाहिँ चारैतिर कुदिन्छ, त्यो बर्ड कहाँ पुग्यो के गर्यो थाहै हुँदैन। सबै बर्डलाई चाहिँ एक एक दुई एक दुई तिन चार गरेर नम्बर दिने कुरा पनि भएन, त्यही भएर धेरै नै अप्ठ्यारो हुन्छ, सेपरेट केयर बर्डले पाउन सक्दैन। र अर्को रहेको छ म्यान पावर धेरै नै बढी युज हुन्छ। हरेक तपाईँहरूले पिक्चरमा देखिराख्नु भएको छ, हरेक भाँडामा आफैले पानी हाल्दै जानुपर्ने हुन्छ र खानेकुरा पनि हाल्दै जानुपर्ने हुन्छ, जुन चाहिँ म्यान पावर धेरै नै चाहिन्छ र टाइम कन्ज्युमिङ, टाइम पनि धेरै नै लाग्न सक्छ। त्यही भएर यो नर्मल फार्मलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ अझै हेल्थी कुखुराको हेल्थलाई चाहिँ ख्याल गरेर यदि हेर्ने हो भने एडभान्टेज अफ केजेसमा हामी हेर्न सकिन्छौँ। यो चिकन केज जुन एकदमै सफा हुन्छ, त्यसमा फोहोरहरू आफै तल गएर एक ठाउँमा जम्मा हुने गर्छ र त्यसलाई एउटा सानो मेसिनले त्यो फोहोरहरू सुलीहरू चाहिँ सबैलाई चाहिँ निकाल्न सकिन्छ। र दोस्रोमा चाहिँ डिजिजहरू एकदमै कन्ट्रोल्ड हुन्छ, कुनै पनि रोग लाग्दैन। यदि एउटा कुखुरालाई रोग लाग्यो भने उसले चारैतिर सार्न सक्दैन। र तेस्रो छ क्लिन फुड एन्ड वाटर, एकदमै उसले कुखुराले खाने पानी एकदमै क्लिन हुन्छ, जति पाइपबाट निस्किन्छ उसले त्यति नै खान्छ, त्योभन्दा बढी पानी उसले देख्दा नि देख्दैन र उसले त्यसलाई फोहोर गर्न पनि सक्दैन। चौथो छ एउटा सानो एरियामा धेरैवटा कुखुराहरू चाहिँ पाल्न सकिन्छ। अर्को कुनै बर्डलाई रोग लाग्यो भने त्यसलाई सेपरेट केयर गर्न सकिन्छ, त्यो केजको नम्बर अनुसार त्यो बर्डलाई हेरेर त्यसलाई निकालेर सुई लगाएर हुन्छ कि के गरेर हुन्छ त्यसको बारेमा अध्ययन गर्न सकिन्छ। म्यान पावर धेरै नै कम चाहिन्छ। हामीले पिक्चरमा देखेको यो ठुलो फार्मलाई एकजना मान्छेले मात्रै भए पनि उसले सबै काम भ्याउन सक्छ र एकदमै टाइम सेभिङ रहेको छ। अब यो चिकन केज जम्मा दुई प्रकारको हुन्छ। एउटा छ 3 लेयर्स केज, जुन अहिले पिक्चरमा देखिराख्नु भएको छ, एउटा डिजाइन जुन चाहिँ 5 फिट अग्लो हुन्छ, 8.2 फिट चौडाइ र 6.6 फिट लम्बाइ रहेको हुन्छ। यसको एउटा रोमा यो टोटल 6वटा रो हुन्छ र एउटा रोमा 20वटासम्म कुखुरा पाल्न सकिन्छ र सबै एउटा सेटको 3 लेयर्स केजमा चाहिँ 120वटा कुखुरा पाल्न सकिन्छ। अब अर्को टाइपको केज रहेको छ 4 लेयर्स केज। 4 लेयर्स केज चाहिँ 6 फिट अग्लो हुन्छ र 8.6 फिट चौडाइ हुन्छ र 6.6 फिट लम्बाइ हुन्छ। यसमा पनि एउटा रोमा 20वटा कुखुरा पाल्न सकिन्छ र टोटल यसमा 8वटा रो रहेको छ, जसले गर्दाखेरि टोटल एउटा सेटमा 160वटा कुखुरा पाल्न सकिन्छ। अब आफ्नो फ्याक्ट्रीमा कसरी चाहिँ कुन खालको चाहिँ केज लगाउने, कसरी क्यालकुलेट गर्ने भन्ने कुराको बारेमा हामी विस्तृत जानकारी लिउँ। यदि कुनै पनि फ्याक्ट्रीको हाइट चाहिँ 8 फिटभन्दा अग्लो छ भने त्यसको लागि हामीले चुज गर्नुपर्ने भनेको 4 लेयर्स केज हुन्छ र यदि कुनै पनि फ्याक्ट्रीको हाइट चाहिँ 8 फिटभन्दा होचो छ भने हामीले चुज गर्नुपर्ने हुन्छ 3 लेयर्स केज। अब विड्थ क्यालकुलेसन, फ्याक्ट्रीको चौडाइ अनुसार क्यालकुलेसन गर्दाखेरि कुनै पनि एउटा लेयर त्यसको थ्री लेयर्स केजको लागि चाहिँ कुनै पनि एउटा रो राख्नुभन्दा अगाडि त्यसको दायाँ र बायाँ 4 फिटको चाहिँ एउटा डिस्टेन्स छुट्याउनु पर्ने हुन्छ र टोटल 8.2 फिट उसले ओगट्ने हुँदाखेरि 4 फिट 8.2 फिट, फेरि अर्को 4 फिट छोडेर अर्को 8.2 फिटको चाहिँ 3 लेयर्स चिकन केज चाहिँ राख्न सकिन्छ। र यदि हामीले दुईवटा रो राख्नु पर्यो भने त्यसलाई मिनिमम पनि 28.4 फिटको चाहिँ डिस्टेन्स चाहिन्छ र यदि तिनवटा रो राख्नु पर्यो भने त्यसलाई मिनिमम पनि 40.6 फिटको डिस्टेन्स चाहिन्छ। 4 लेयर्स चिकन केजको लागि पनि 4 फिट हामीले छोड्नुपर्ने हुन्छ। टोटल छ त्यसको 8.6 फिट र अर्को 4 फिट छोड्दै 8.6 फिट राख्नुपर्ने हुन्छ। र यदि दुईवटा रो राख्नु पर्यो भने 29.2 फिट को चाहिँ हामीले स्पेस छोड्नुपर्ने हुन्छ र यदि तिनवटा रो राख्नु पर्यो भने चाहिँ 41.8 फिटको चाहिँ हामीले स्पेस छोड्नुपर्ने हुन्छ। लेन्थको लागि 3 लेयर कुखुरा र 4 लेयर कुखुराको केज, यो सबैको लेन्थ एउटै हुन्छ, तर यसको चाहिँ अगाडिपट्टि र पछाडिपट्टि सानो स्पेस छोड्नुपर्ने हुँदाखेरि मिनिमम 4 फिट छोडेर अनि 6.6 फिटको आधारले चाहिँ हामीले कतिवटा चाहिँ लेन्थमा चाहिँ कतिवटा केज राख्न सकिन्छ भनेर क्यालकुलेट गर्न सकिन्छ। यसमा अरू लाग्ने एसेसरिज भनेको पानी राख्ने भाँडो जुन चाहिँ अटोमेटिक रहेको हुन्छ, त्यसमा पानी भरिसकेपछि पाइपबाट पानी आउँदैन र यदि त्यो भाँडो रित्तो भयो भने पाइपबाट आफै पानी आउने गर्दछ। र अरू पाइपहरू जसले चाहिँ केजमा भएको सबै कुखुरा भाटम चाहिँ पानी पुर्याउँछ र एउटा स्पेसल कुखुराले पानी खाने यो ट्याप रहेको हुन्छ, जसलाई चाहिँ कुखुराले चुच्चोले त्यहाँनिर अलिकति छोइदियो भने त्यो पानी आफै आउँछ र कुखुराले त्यो पानी खाने गर्दछ, जसले गर्दा पानीमा कुनै पनि कन्टामिनेसन हुँदैन। र चौथो रहेको चाहिँ त्यो खाना हाल्ने एउटा ट्रे। अब यो एउटा केज रहेको छ भने यसमा पानीको भाँडो यहाँनिर रहेको छ अनि पाइपहरू भनेको सबै केजमा पुग्ने गरी यसरी जडान गरिएको हुन्छ। अनि यसको कुखुराले पानी खाने जुन ट्याप रहेको छ त्यो चाहिँ हरेक केजको माथिपट्टि राखिदिएको हुन्छ र जुन फिडर छ त्यो फिडर चाहिँ हरेक केजको मुनिपट्टि राखिदिएको हुन्छ। यो चिकन केज राख्दाखेरि धेरै नै सफा र सजिलो, मेन पावर कम लाग्ने हुनाले अहिले विश्वभरि धेरैजना मान्छेले चाहिँ यसैलाई रोजेको हुन्छ। थप जानकारीको लागि चेनलाइन मेसिनरीसँग सम्पर्क राख्नुहोला। धन्यवाद।